ओहो ल हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी फुटेसँगै आज शेरबहादुर देउवा पक्षधरका नेता कार्यकर्ताहरू निर्वाचन आयोगमा पुगेका छन् र बाहिरपट्टि भने नेता कार्यकर्ताहरूले यसरी आन्दोलन गरिरहेका छन्। एकैछिन यो सुन्नुहोस्। हो, यति बेला शेरबहादुर देउवा पक्षधरका नेता कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस जिन्दाबाद, अरू हामी जान्दैनौँ, गगन थापा मान्दैनौँ भन्दै निर्वाचन आयोग घेराउ गरेका छन् र बाहिरै आन्दोलन गरिरहेका छन् भने भित्र शेरबहादुर देउवाले यति बेला काङ्ग्रेस फुटेसँगै उतापट्टि गगन थापा पनि काङ्ग्रेसको सभापति बनिसकेका छन् भने यतापट्टि शेरबहादुर देउवा काङ्ग्रेसको सभापति नै छन्। अब चाहिँ कसले चाहिँ काङ्ग्रेसको वैधानिकता पाउँछ, तपाईँहरूलाई चाहिँ के लाग्छ यो विषयमा आफ्नो राय कमेन्ट गर्नुहोला है।